हाई साथीहरू, बर्खा लाग्यो। हामीहरू त बिउ खान तयारी बाटोमा हिँड्दै हो। हजुरहरू के गर्दै हुनुहुन्छ? यो चाहिँ हाम्रो खेतबाट देखिने तल कोदोको बिउ र धानको बिउ हो। अनि हामी चाहिँ बाटोमा हिँड्दै हो साथीहरू। हजुरहरू के के गर्दै हुनुहुन्छ? यो चाहिँ हाम्रो सानो बाटो छ, गाउँघरको बाटो यस्तै हो। खेतबारीमा जानुपर्ने हुन्छ, सानसानो बाटो हुँदै। अनि यो तलबाट देखिने यति राम्रो बिउ, धानको बिउ आयो है साथीहरू। हेर्नु त धानको बिउ कति राम्रो छ, आफैमा यति राम्रो छ कि धानको बिउ हरियाली। अब चाहिँ यहाँ चाहिँ तल चाहिँ खेत रोप्नु पर्ने हुन्छ। हाम्रो चाहिँ तल देखिएको यो कोदोको बिउ हो। कोदोको बिउ चाहिँ दिनभरि रोप्नु पर्ने हुन्छ र अहिले चाहिँ बिउ काट्न लागिरहेका छौँ हामीहरू। बिउहरू चाहिँ अब काट्ने तर्खरमा यो बिउ चाहिँ सबै सकाएर चाहिँ बारीमा लगिन्छ हामीले। यति राम्रो देखिएको छ हेर्नु त बिउहरू। हजुरहरूको कस्तो छ बिउहरू? म त बिउ गर्न लागेँ साथीहरू। हाम्रो बिउ त मसिनो भएर अझ छिटो फारो हुन्छ। साथीहरूको बिउ त ठुल्ठुलो छ होला। अब हामी त बिउ गर्ने तर्खरमा र बिउ पनि सकिन सकिन लाग्यो। अब हामी बिउ सिउ गोड्दै अझ दिनभरि रोप्नुपर्ने हुन्छ। हजुरहरू के गर्दै हुनुहुन्छ? लगभग लगभग हाम्रो बिउ पनि गोडिसक्यौँ साथीहरू। हजुरहरूले कति सकाउनु भयो साथीहरू? हामी त बिउ सकाएर अब घर जाने तर्खरमा। बिउ यति राम्रो देखिएको छ। हजुरहरूको कस्तो छ बिउ देखाउनु होला साथीहरू। अब बाई बाई, फेरि भेटौँला।